जहिले पनि त्यो कुरा मात्रै गर्छ यार, दुःखको कुरा यार। उसलाई कहिले फलिफाप हुँदैन नि त त्यसरी, उसलाई सन्तुष्टि कहिले प्राप्तै हुन्न यार।
पागल हो बुढो पनि।
बुढो।
मलाई लाग्छ क्या, काम किन छोड्नु?
किन नसुतेको?
स्पोन्सरसिपहरू गर्दै थिएँ।
कति समय लाग्यो?
3 बजे थाहै भएन। हेरेको 4 बजेको थाहै भएन।
कसले?
यो युसेफले।
फ्रन्ट क्यामेरा राम्रै आउँदो रहेछ है, लाइट कम पर्दो रहेछ है तर।
अँ।
हुन्छ नि त। यहाँ आयो भने मेरो साथी पनि आउँथ्यो कि पहिला। हामी म्याक्सिमम् समय हुन्छ नि बुढानीलकण्ठतिर बस्थ्यौँ कि पहिला।
बिर्सिनु पर्ने कुरा चाहिँ बिर्सिनु भएको छैन, नबिर्सिनु पर्ने कुराहरू सबै बिर्सिनु।
बाटो त धेरै भयो नि त कि। आकाश हेर न, दामी देखिरहेको छ यहाँ हेर नि है। पानी पर्नु आँटेको जस्तो लाग्यो है, तर पानी त पर्दैन। दुब्लाएको रहेछ नि त विशाल है, पहिलाभन्दा त धेरै दुब्लाएको हो नि त। लगभग कति 4 इयर्स पछाडि फेरि नागार्जुन शिवपुरी है, त्यही ठिक छ है। विशाल र म अब डाँडा चढिरहेको छौँ गाइस। कुन चाहिँ डाँडा हो? हिमालको डाँडा हो कि?
अँ, पहाडै हो। पहिला कसरी चढ्यौँ यार।
अब त्यतिखेर विशाल थियो, विशालको जागर थियो। अहिले म छु, म नि फेरि मेरो पनि जागर छ है फेरि।
अहिले दुइटैको जागर छैन।
आधी निन्द्राको निन्द्रै अगमक्यो नि त हाम्रो। अनि तिमी नसुतेर पनि होला यार। के गर्ने रे?
है, ठ्याक्क गर्ने क्या, 1 2 3।
के गर्ने? आयो।
ए, धेरै भयो त यार। होइन, भएन। मैले चाहिँ भिडियो एउटा फेरि गर्छु, स्क्रिनसट गरेर एउटा कम्फु करातेको जस्तो यसो उयो हान्नु पऱ्यो कि म त्यसो गर्न खोजेको भएन कि। यता नि हेरिसो।
Come with me boys, let's have fun. कति लागिरहेको
खोइ कता?
भयो यार। वाह, मजा आयो यार।
होइन, बाटो चाहिँ थाहा भएन एकचोटि।
9 पनि बजेन।
त्यो मान्छेहरू आएन है त्यतिजना। सो गुम्बा आइपुग्यौँ गाइस अब अहिले।
कत्रो पार्नु भएको
आजको यात्रा हाम्रो भनौँ न शिवपुरी हुँदै गुम्बासम्म भयो गाइस। मजा आयो जे होस्, एकछिन मजाले नै यता बसिन्छ, आधी घन्टा अझै इन्जोय गरिन्छ होला गाइस। प्रकृतिको छेउछाउमा आएको छौँ गाइस, हेर्नु होला। So right time right place भने जस्तै राइट पिपलसँग हो। हिलिङ, नेचुरली हिलिङ चाहिँ हुँदैन भने जस्तै। कोही मान्छे बाहिरबाट हेर्नु भइरहेछ भने आउनु होला गुम्बा शिवपुरी, इन्जोय गर्ने होला समय। मजा आयो कि नै विशाल?
एकदमै मजा आयो। झन् अब माथि जाऊँ भन्दा चाहिँ माने छैन, जाऊँ भनेर।
जस 4 वर्ष अगाडिको कुराहरू जस ताजा चाहिँ भयो है, मजा चाहिँ
भएन भएन, को थियो तिनीहरू? को के थियो?
होइन, मान्छेहरू भन्ने खोजेको होइन, हामी दाजुभाइ फेरि पनि आएको थियौँ नि त पहिला।
ए को तपाईँ?
सो यात्रा ताजा भयो।
को तपाईँ?
4 वर्ष अगाडि हामी आएर अनि यतै नै बिसाएको थियौँ गाइज।
हेर्ने चल्दैन।
सो अहिले मजा चाहिँ आयो हामीलाई भनौँ न।
गाडो चलिरहेको र तपाईँको?
मेरो छोला
भाँडा धुने तेरो पालो होइन आज?
खाना खानु
आउनु न, आउनु न दाजु, आउनु।
चाहिएको छ सेनाहरू
च्याउ।
ए अँ त है, कहाँ
अगाडिको राजा अनि लाइक सेकेन्डको मान्छे।
ए मन्त्री यहाँ आर्ग्यु गरी।
हामी चाहिँ डेमोक्रेसीवाला, हामी
हामी चाहिँ यहाँ दुइटाले चाहिँ रुलहरू बनाइरहेछ, के गर्ने र के नगर्ने, पैसाहरूको कुरा भइरहेको छ।
सिक्किममा झरिसक्यो।
चार्ज कति छ?
छ टन्नै छ चार्जर।
तपाईँको एडिट गरेर पोस्ट गर्छु।
अब राष्ट्रिय निकुञ्जबाट हामी फर्क्यौँ गाइस। सो यही नै थियो हाम्रो आजको दिनको सुरुवात र दिनको भनौँ न सूर्य उदाउनुभन्दा अगाडि उठ्यो, सूर्य अस्ताउनुभन्दा अगाडि नै हामी फर्किरहेछौँ आफ्नो घरतिर। सो गाइस यही नै थियो हाम्रो आजको भनौँ न नेसनल राष्ट्रिय निकुञ्जमा, नेसनल पार्कमा शिवपुरीमा हामी गएर गुम्बासम्म पुगेर बागद्वार पुग्यौँ गाइस। बागमतीको पानी आउने मेन मुहानसम्म पुगेर फर्क्यौँ गाइस। अनि यही बिच क्रममा खिचेको फोटोहरू हो, हेर्नु होला। अनि यो चाहिँ बागमतीको रिभर हो गाइस, यहाँबाट सुरुवात भएको हो खोला चाहिँ। सो यही पेरिफेरीमा हामीले खिचेको कुराहरू हो गाइस, हेर्नु होला, इन्जोय गर्नु होला। राम्रो लागेको खण्डमा चाहिँ सेयर गर्नु होला आफ्नो फ्यामिलीहरूसँग, फ्रेन्ड्ससँग।
And enjoy your life, guys. Hasta la vista. सबैलाई जय नेपाल।